हाम्रो उद्धार मुक्ति भइसकेपछि हामीलाई चर्चसँग हामी जोडिन्छौँ, हामी यसरी सङ्गति गर्न थाल्छौँ, प्रभुको घरमा आउँछौँ। त प्रभुको घरमा आएर हामी धेरै वचनहरू सुन्छौँ, स्तुति गाउँछौँ, धेरै कामहरू गर्छौँ, तरै पनि हामीले प्रभुलाई राम्रोसँगले देखेको हुँदैन। अनि प्रभुले होइन, तिमीले मलाई राम्रोसँग देखेको छैनौ, तिमीले मलाई देख्यौ भने तिमी बदलिन्छौ। र प्रभुको घरमा मान्छे आइबस्यो भन्दैमा मान्छे बदली भएको हुँदैन। प्रभुको घरमा आइबस्ने मान्छे पनि लोभी हुन्छ, रिसा हुन्छ, दुष्ट हुन्छ, निन्दा गर्ने हुन्छ, अनुग्रहकारी हुँदैन, झट्टै क्षमा गर्ने भइहाल्दैन। थुप्रो कुरामा आइबस्छ तर नहुन पनि सक्छ। त्यसले गर्दा परमेश्वरले चाहिँ मेरो घरमा आएर मात्रै हुँदैन, तिमीले मलाई हेर्न सक्नुपर्छ, मेरो मुहार हेर्न सक्नुपर्छ। अनि याकुबको जीवनमा प्रभुको घरमा आए तापनि ऊ लोभी थियो, लालची थियो, उसको जीवनमा धेरै पापहरू थिए। प्रभुको घर हो रहेछ भनेर खाँबा गाड्ने मान्छे हो, तर उसको जीवन बदलेको थिएन। अनि 32 अध्यायमा आउँदा अब तपाईँलाई थाहा छ, 32 अध्यायमा आउँदाखेरि चाहिँ अब परमेश्वरले याकुबलाई भेट्नुभयो, भेटेर एक्लै पार्नुभयो भनेर 32 को 24 पदमा लेखेको छ। अनि धेरै सङ्घर्ष गर्नु पर्यो। याकुब, तिमीले मेरो चेहरालाई देख्नु हो भनेदेखि तिमी यस्तो व्यक्ति हुन्थेनौ, मेरो चेहरामा पर्याप्तपन छ, काफी कुरो छ, मेरो चेहरालाई देखिसकेपछि मान्छे जस्तोको त्यस्तै हुँदैन, बदली हुन्छ भनेर बताउनको लागि चाहिँ धेरै कुस्ती गर्नु पर्यो। हामीलाई पनि जबसम्म हामी उहाँको चेहरालाई देख्दैनौँ, अहिले म बताउँदै जान्छु, हामी बदली भएका हुँदैनौँ, साँच्चै बदली भएका हुँदैनौँ। त्यसले गर्दा धेरै कुस्ती लडिसकेपछि 30 पदमा यहाँ आउनुहोस्। अनि याकुबले त्यस ठाउँको नाम पनिएल राखे, किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेको छु र पनि मेरो प्राण बाँचेको छ भन्छ। राम्रोसँग ध्यान दिनुहोस्, देखेर पनि म कसरी चाहिँ बाँचेछु भनेपछि कस्तो चेहरा होला उहाँको चेहरा, कस्तो एकदमै प्रतापी चेहरा होला। मान्छेले उहाँको चेहरा देखेर पनि म चाहिँ झन्डै बाँचेँ भनेपछि चाहिँ अब मृत्युको मुक्ति मतलब मरेतुल्य ऊ भयो। मरेतुल्य भनेको चाहिँ अस्तित्वबाट झन्डै मेटियो भन्दैछ। अब त्यसले गर्दा जब याकुबले परमेश्वरको चेहरा देख्यो, त्यहाँबाट चाहिँ उसको जीवनमा घाम झुल्क्यो, अर्कै मान्छे भयो भनेर 31 पदमा। अनि जब उनले पनियल पार गरे तब उनीमाथि घाम झुल्क्यो, उनी आफ्नो जाङले गर्दा खुच्याउँदै खुच्याउँदै हिँडिरहेका। उनको एउटा खास टेस्टिमनी भयो। अब परमेश्वरलाई देखिसकेपछि अब उनलाई अरू कुरा चाहिँ के लाग्यो, सबै माध्यमिक हो, सेकेन्ड्री भन्छ नि, प्राथमिक चाहिँ परमेश्वरलाई देख्नु रहेछ भनेपछि उसले यसो पनि भनेको छ, त्यो कुरा चाहिँ नबिर्सिनुहोस्, झन्डै मरे भनेको छ। हो, त्यति साह्रो लराक लुरुक भयो उसको जुन चाहिँ पर्सनालिटी थियो, व्यक्तित्व थियो, बल थियो, शक्ति थियो, सामर्थ्य थियो, जे जान्दछु भन्थ्यो त्यो सबै कुरा झरमझुरुम भयो, चूर्ण भयो, धुलो पिठो भयो, झन्डै मरे भनेर ऊ उठ्यो। त्यति भयङ्कर प्रतापी, सामर्थ्य, ट्रान्सफर्मिङ, परिवर्तन गर्न सक्ने उहाँको चेहरा रहेछ। अब तपाईँले दुरुस्तै त्यसको बादमा चाहिँ अब्राहमलाई भेट्नुहुन्छ। अब्राहमले परमेश्वरसँग बात मार्दाखेरि उत्पत्तिको किताबमा आउनुहोस्। उत्पत्तिको किताबमा यहाँनिर हामी पाउँछौँ 18 अध्यायमा यहाँ हामी पाउँछौँ परमेश्वर अब्राहमसँग बात मार्न थाल्नुभयो। अनि अब्राहमसँग बात मार्दाखेरि अब एउटा माटोबाट बनेको मान्छे, उनले पनि परमेश्वरको बारेमा धेरै जानेका थिए, ज्ञान थियो उनकोमा, तर उनले देखेका थिएनन्। अनि जब परमेश्वरसँग आम्ने सामने बात गर्न थालिसकेपछि उनले अन्तमा गएर के भन्यो भनेदेखि चाहिँ 27 पदमा, 18 को 27 पदमा, अनि अब्राहमले जवाब दिएर भने, अब हेर्नुहोस्, म त माटो र खरानी मात्र हुँ, तैपनि मैले प्रभुसित कुरा गर्ने साहस गरेको छु। उनले भने, उनले आफ्नो उनलाई त्यहाँनिर त्यहाँ पनि उनले झन्डै झन्डै मरेको माटो र खरानी भनेको चाहिँ म चाहिँ के न कामको रहेछु, मैले खास केही बुझेको छैन रहेछु भनेर उनी तल झरेको। माटो र खरानी भनेको चाहिँ अघि जुन चाहिँ याकुबले तरै पनि म बाँचेछु भने जस्तै तल्लो दर्जामा शून्यमा तल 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 झरे खरानीको अवस्थामा उनी पुगे भनेपछि अब उनकोमा बलै रहेन, ताकतै रहेन, उनको पर्सनालिटी भनौँ, उनको योग्यता केही रहेन, क्षमता रहेन, उनी पनि त्यहाँदेखि परिवर्तन भयो है। यो कुरा तपाईँले बुझ्नुभयो। अब परमेश्वरको चेहरा हेऱ्यो भने चाहिँ के हुन्छ भन्दा लुकाको किताब 22 अध्यायमा आउनुहोस्। अब यो हाम्रो आजको लागि चाहिँ मनन भन्छ अथवा डिभोसनल भन्छ अङ्ग्रेजीमा। डिभोसनल भनेको भक्तिसँग सम्बन्धित कुरा हो। अनि यो कुरा लुकाको किताब 22 अध्यायमा आउनुहोस्। अब प्रभुको अनुहारलाई, परमेश्वरको चेहरालाई निहार्ने क्रममा यहाँनिर म बताउँदैछु। 22 अध्यायमा हामीलाई थाहा छ पतरस भन्ने व्यक्तिले पनि प्रभुलाई पछ्याएको हामीलाई बताइबस्नु पर्दैन। अनि समयको अन्तरालमा प्रभुलाई साँच्चै नै पछ्याउनु पर्दाखेरि पतरसले जुन जुन कुरा मुखले भन्थे, जुन जुन कुरा उनले थियोरिटिकल्ली सैद्धान्तिक प्रकारले जानेका थिए, त्यसले काम गरेन। अनि 54 पदमा जाँदाखेरि प्रभु जब क्रुसमा टाँगिनुभन्दा अगाडि एकदमै कोर्रा खाइरहनु भएको थियो, पिटाइ खाइरहनु भएको थियो, बैजनी वस्त्र पहिरिनु भएको थियो, काँडाको मुकुट पहिरिनु भएको थियो। अनि त्यति बेला 54 पदमा चाहिँ टाढाबाट पछ्याइरहेका थिए भन्छ। समय आयो उनको जीवनमा, मुखले भने जस्तो हुँदैन रहेछ। अनि उनी एकदम टाढा टाढा हुँदै गए। त्यहाँबाट हामीलाई थाहा छ आगो तापिरहेका थिए, नोकर्नी केटी आए। 56 पदमा, 57 पदमा नोकर्नी केटीले भने, हे पतरसले भने, हे नारी, म उसलाई चिन्दिनँ। उनले इन्कार गरे, प्रभु येशू मसीहलाई इन्कार गरे। कस्तो खालको उनको जीवनको स्थिति थियो होला, उनले म चिन्दिनँ भन्नु त्यहाँसम्म उनी गिरे। अनि 59मा अनि एक घन्टापछि बितेपछि अर्कोले यसो भन्दै घरिघरि त्यो कुरा आयो उनीमाथि। अनि 60 पदमा पतरसले भने, हे मानिस, तिमी के भन्दछौ, म जान्दिनँ भनेर घरिघरि भने। अनि त्यस्तो पल्लो छेउमा पुग्दा यसलाई चाहिँ रेस्टोरेसन भन्छ। रेस्टोरेसन भनेको चाहिँ एकदमै पतित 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 अवस्थामा प्रभुलाई इन्कारने सराप्ने अवस्थामा पुग्दाखेरि पनि उहाँको चेहराले चाहिँ के गर्न सक्दो रहेछ भन्ने कुरा यहाँ 61 पदमा पाउँछौँ। प्रभुले फर्केर पतरसलाई हेर्नुभयो। अब पतरसलाई त्यो रगतै रगत भएको, रगतले पोतिएको, एकदमै त्यो काँडाले के भन्छ शिरमा काँडाको मुकुट लगाएको अनुहारबाट जब प्रभु येशूले पतरसलाई हेर्नुभयो, के भन्न उहाँले के भन्दै हुनुहुन्थ्यो होला हेराइमा चाहिँ, हेर पतरस, मान्छे भएर यहाँसम्म पनि सहन सक्छु म, यहाँसम्म पनि म खप्न सक्छु, यतिको पनि म बिहोर्न सक्छु, मलाई हेर भन्दाखेरि चाहिँ ए यति साह्रो पो यसरी पो पछ्याउनु पर्ने रहेछ त भनेर जब उहाँको चेहरालाई हेर्दा, त्यता प्रभु येशू मसीहले आफ्नो चेहरालाई मान्छेको स्वरूपमा ल्याएर रगतै रगत भएर त्यस्तो खालको पिटाइ कुटाइ खाएर चोटै चोट भएर रक्तपक्षी भएको अनुहारबाट, कुरूप भएको अनुहारबाट पनि प्रेम जाहेर गरेर जब पतरसलाई हेर्नुभयो, पतरसले उनको चेहरामा के देखे, कस्तो चाहिँ सहनशीलता, कस्तो चाहिँ अनुग्रहकारी, कति चाहिँ क्षमाशील हुनुहुँदछ, कस्तो चाहिँ खप्न सक्नुहुँदछ, कति चाहिँ सहन सकेको, मैले कसरी पछ्याएछु त, मैले कहाँ देखेको रहेछु त प्रभुलाई भनेर। अनि पतरस चाहिँ 62 पदमा पतरस बाहिर गएर धुरु धुरु रोए। तर तपाईँलाई मैले पनि बाइबल मात्रै पढ्यौँ, प्रभुलाई त्यो प्रकारले उहाँको चेहरा देखेको छैन भने हामी खप्न नसक्ने, छिटो झर्किहाल्ने, हामी रिसाउने, हामी कचकच गर्ने, गनगन गर्ने, हामी लोभी हुन्छौँ। अनि हामीले बाइबल पढेका हुन्छौँ तर प्रभुको चेहरालाई हामीले देखेको हुँदैन। त्यसो हुँदा पतरसले प्रभुलाई त्यसरी देखे अनि प्रभुको त्यो हेराइले पतरस फर्के। त्यसले गर्दा प्रभुलाई जसले हेर्न सक्छ, भित्र प्रकारले हेर्न सक्छ, त्यो मान्छे याकुब जस्तो तोडिन्छ, अब्राहम जस्तो आफ्नो अस्तित्वलाई धुलो र खरानीमा देख्छ उसले, अनि भन्छ म त कसरी उम्किएछु, कसरी बाँचेछु भन्छ। अनि पतरस जस्तो व्यक्तिलाई प्रभुले फेरि फर्काएर ल्याउनुहुन्छ। यो कुरा हामीले बाइबलमा गहिरो प्रकारले बुझ्नुपर्छ। अब एचकिएलको बारेमा आउनुहोस्, एचकिएलको किताबमा आउनुहोस्। एचकिएलको किताबमा आउँदाखेरि पहिला 2 अध्यायमा आउनुहोस्, मसँग छिटो छिटो। 2 अध्यायमा आउँदा एचकिएलको वरिपरि कस्तो परिस्थिति थियो हेर्नुहोस्। अब त्यो जहिले पनि मण्डलीमा, परिवारमा, सारा संसारभित्र सबै परिस्थिति एउटै हुँदैन। सबै दाजुभाइ वरिपरिका छेउछेउका विश्वासीहरू सबै सहमति जनाउने, जहिले सपोर्ट गर्ने हुँदैन। कोही कोही बेला आफ्नो जीवनमा एक्लै लाग्छ। अनि कोही बेला त ती विश्वासीहरू पनि हाम्रो विरुद्धमा उठेको, तपाईँको विरुद्धमा उठेको पाउनुहुन्छ। 6 पद पढ्दैछु। हे मानिसको छोरा, तिम्रो साथमा काँडे झाङहरू काँडाहरू भए तापनि, तिमी बिच्छीहरूको बिचमा बसे तापनि तिमी चाहिँ तिनीहरूसँग नडराऊ, तिनीहरूका वचनहरूसँग नडराऊ। तिनीहरूलाई विद्रोही घराना भए तापनि तिनीहरूका वचनहरूसँग नडराऊ, न त तिनीहरूका अनुहारदेखि हताश हौ। तिनीहरूले चाहे सुनुन् चाहे नछोडुन्, तिमीले मेरा वचन तिनीलाई भन्नु, किनकि तिनीहरू विद्रोही छन्। एकदम विपरीत परिस्थितिमा क्रिस्चियनकै बिचमा बाँच्नु परे तापनि हामीलाई त्यस्तो अवस्थामा जब हामीले प्रभु मलाई त्यो मात्रै हेऱ्यौँ भने हामी निराश हुन्छौँ, तल झर्छौँ। तर तर प्रभु मलाई तपाईँको चेहरा देखाउनुहोस् भनेर भन्यो भनेदेखि हामीले त्यस्तो परिस्थितिमा पनि उहाँले आफ्नो नजर चाहिँ हामीपट्टि फर्काउनु भयो, हामीले हेर्ने इच्छा गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दा त्यहाँ पनि हामी हेर्नुहोस् 28 पद, एक पददेखि एक अध्यायको एक पददेखि 28 पदसम्म एजकिएलले प्रभु यीशु परमेश्वरको दर्शन पाएको देख्छौँ। 28 पद मात्रै पढ्दैछु। पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै त्यस्तै चारैतिर त्यसको चमकको रूप थियो। परमप्रभुको महिमाको आकृतिको रूप त्यही थियो। अनि जब मैले यो देखेँ, म भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ। अनि मैले बोलिरहनु हुनेको स्वर उसले थाम्नै सकेन। उसले देख्दाखेरि उसले मान्छेको शरीरको जुन चाहिँ बल ताकत हुन्छ त्यसले भ्याएन, अनि ऊ घुर्लुक्कै लड्यो। अनि प्रभुलाई देख्ने मान्छेहरू, प्रभुलाई आत्मामा देख्ने मान्छेहरू कहिले पनि फुटानी हुँदैन, उनीहरूकोमा तर्क वितर्क हुँदैन, उनीहरू खर्ल्याम खुर्लुम ढलिसकेका हुन्छन्। उसले आफ्नो आफ्नो बलहरू केही पनि लाउँदैन, उनीहरू एकदम गलिसकेको हुनुपर्छ। तर त्यस्तो भएन भनेदेखि चाहिँ त्यो मान्छेको बल, मान्छेको तुजुक, मान्छेको आवाज हामी सुन्छौँ, किन कसैले कसैलाई देखेको हुँदैन, राइटमा फाइट भइरहेको हुन्छ, तैँले प्रस्ताव गर अनि मात्रै म प्रस्ताव गर्छु भन्ने कुराहरू हुन्छन्। अनि आज डिबेट भइरहेको हुन्छ, डिस्कस भइरहेको हुन्छ, पैसाको झगडा भइरहेको हुन्छ, थुप्रो थुप्रो लडाइँ भइरहेको हुन्छ। किन भन्दा प्रत्येक व्यक्तिले बाइबल अलिअलि पढेका छन्, अनि अलिअलि कसरी सेवा गर्नुपर्छ भन्नाले बाजा कसरी बजाउनुपर्छ, गीत कसरी गाउनुपर्छ, कसरी आशिष माग्नुपर्छ, बाहिरी रूपको कसरी जय मसीह भन्नुपर्छ इत्यादि यस्तो कुराहरू सिकेका हुन्छन्। तर प्रत्येक व्यक्तिले परमेश्वरलाई देख्नु हो भनेदेखि चाहिँ आफ्नो अवस्था देखेर जो पनि घुटुक्क घोप्टेको हुन्छ, कसैलाई हेर्न भ्याउँदैन। त्यसले गर्दाखेरि अब अर्को एकजना व्यक्तिको हामी हेर्छौँ यहाँनिर दानियलको किताबमा आउँछ, एजकिएल पछाडि दानियल। अब अल्टिमेट भनेको चाहिँ अन्तमा गएर, अन्तमा भनेको चाहिँ एकदमै त्यसको सेचुरेसन पोइन्टमा गएर अन्तिम हाम्रो गन्तव्य त कोही हामी मान्छे हेर्न जाँदैनौँ माथि, हामी 10वटा मुकुट थाप्न पनि जाँदैनौँ। मान्छे जाति चाहिँ झोले हुन्छ, लोभी हुन्छ, मान्छे जाति चाहिँ जहिले पनि केही चिजको पछाडि हुन्छ भनेर परमेश्वरले मुकुट पनि राखिदिएको छ। म तपाईँलाई एउटा कुरा बताउँछु, एउटा नमुना बताउँछु। मानिलिउँ एउटा व्यक्तिले तपाईँलाई मिलियन मिलियन डलर दियो अरे, तपाईँको केही थिएन अरे, तपाईँ गरिब हुनुहुन्थ्यो अरे। त्यो मान्छेले तपाईँलाई मिलियन मिलियन डलर दियो, अनि त्यहाँदेखि तपाईँलाई एकदमै धनी बनायो। अनि त्यो मान्छेले एक दिन तपाईँलाई भन्यो, फल्ना तपाईँकोमा त अलिकति बिजुलीको ज्ञान छ, मेरो घरमा लाइट गयो, आइदिनुहोस् न एकछिन भन्दा तपाईँ गाडी लिएर आउनुभयो, अन्त एक मिनटमै त्यो बिजुली फिक्स गरिदिनु भयो। त्यसको पछाडि त्यो धनी मान्छेले तपाईँलाई thank you भन्यो, अन्त तपाईँ दैलोबाट बाहिर निस्केर तपाईँ उभिरहनु भएको छ, त्यहाँ उभिरहनु भएको छ। भरे त्यो मान्छेले भन्यो, अरे त्यो मान्छे त अघि गइसकेको, किन बाहिर उभिरहेको रहेछ भन्दा अनि नोकरले आएर भित्र भन्यो, बिजुली बनाएको पैसा पर्खेर बसिरहेको रहेछ भने कस्तो हुन्छ? मिलियन मिलियन दियो, अनि आज एउटा बिजुली सानो खुस्किएको फिक्स गर भन्दाखेरि चाहिँ ज्याला पर्खेर बस्यो भने कस्तो हुन्छ? त्यस्तै हो, हामीले परमेश्वरको छोरा मारेर उहाँले हामीलाई उल्टा माफ गरेर अनि उहाँले हामीलाई माथि लगेर अनि हामीले चाहिँ अब मैले यो मुकुट पाउँछु, त्यो मुकुट पाउँछु, मेरो यो इनाम पाउँछु भन्नु कति स्वार्थले भरिएको हुन्छ। त्यसले गर्दा मान्छेकोमा चाहिँ स्वार्थ हुन्छ।